खास यो हाम्रो ट्रान्ज्याक्सनल पोलिटिक्सलाई, कारोबारी राजनीतिलाई यसलाई अस्ति यसले इन्कार गरिदिएको सोसाइटीलाई, हामी मान्दैनौँ यो भन्यो। सो प्रिन्सिपल, पोलिटिक्स प्रिन्सिपलको कुरा, पर्पसको कुरा, यो कुराहरूको सन्दर्भमा फर्किनु पऱ्यो, हामीहरू आउनु पऱ्यो, हामी एकचोटि आफूलाई सच्याउनु पऱ्यो, यो सबै कुरा हेर्नु पऱ्यो भन्ने कुराहरूको सन्दर्भमा हामीले हाम्रो भित्र छलफल सुरु गऱ्यौँ, बहस गऱ्यौँ। अनफोर्चुनेटली बाहिर आउँदै गर्दा त्यो अधिवेशन, विशेष अधिवेशन, नियमित अधिवेशन, पर्सेन्टेज यति प्रतिशत भनेर एकदम त्यो अब मैले कसैलाई मिडिया पनि त्यस्तै भयो, हामीले पनि सही ढङ्गले कम्युनिकेट गर्न जानेनौँ, त्यो लार्जर कुरा हराउँदै गयो, खालि चाहिँ यही खालि त्यो टेक्निकल कुरा। सोसाइटीले के मतलब तिमी अधिवेशन गर कि नगर कि विशेष गर कि नियमित गर, उसको कुरै होइन। हामीले त्यसको पल्स बुझेर त्यसलाई त्यसमा जोड्न खोजेको र यो गर्ने क्रममा हामीले पार्टीको सिनियर नेताहरूलाई, मैले अर्को महामन्त्री विश्वप्रकाश शर्माले, हामीलाई कसरी पनि बुझाइयो वा बुझ्यो भनेदेखि भने हतार हतार कसैलाई हटाएर सभापति बन्ने, हामीलाई बन्नै छैन बाबा सभापति, को बन्नु छ बन्नुहोस्, तपाईँहरूमध्ये कुन नेतालाई बन्नु छ भन्नुहोस्, डाक्टर शेखर कोइरालालाई बन्नु छ भन्नुहोस्, अर्को नेता बन्नु छ भन्नुहोस्, तपाईँहरू भन्नुहोस् सभापतिलाई विशेष महाधिवेशनबाट। तर खालि के हो भने एउटा उभिने ठाउँ, पार्टीलाई ठिक ठाउँ उभिने कुरामा तपाईँहरूले कमिटमेन्ट गर्नुहोस्, हामी त्यसलाई पछ्याउँछौँ। हामीलाई यो यति मात्रै हो हाम्रो कुरा। हामीले यसरी भन्यौँ, यो कुराहरू गर्दै गयौँ, कुराहरू राख्दै गयौँ, तर अनफोर्चुनेटली त्यो कुराहरू त्यो अनुसारले अगाडि बढेन। अब पार्टीको फेरि एउटा अर्गनाइजेसनल स्ट्रक्चरभित्र काम गर्दै गर्दा आफ्नो लिमिटेसन्सहरू पनि हुँदो रहेछ, हुन्छ नै पनि। हामीहरू त्यहाँभित्र गयौँ, लार्जर फेरि पार्टी भनेपछि पार्टी अर्गनाइजेसनको मेम्बर्सहरू पनि जोडिएको पनि छ सँगसँगै, किनकि पार्टीको नियम विधानसँग त्यो जोडिएको छ।